नमस्ते, मेरो नाम अनामिका। म चाहिँ अहिले अस्ट्रेलियाको भिक्टोरिया भन्ने स्टेटमा बसिरहेकी छु।
नमस्ते, म मन्दिप। म अस्ट्रेलियाको मेलबर्नमा बस्दैछु।
नमस्कार, मेरो नाम कुसुम कँडेल। म चाहिँ अहिले भिक्टोरिया जिलङ भन्ने ठाउँमा चाहिँ बसिरहेको छु।
हेलो, नमस्ते, म सागर पाठक। अहिले चाहिँ म यहाँ जिलङमा घरमा बसिरहेको छु। अनि हामीले चाहिँ यो सानो भिडियो चाहिँ एउटा केही सबैलाई चाहिँ एउटा इन्फर्मेटिभ टाइपको बनाउन खोजिरहेको छौँ। So let's start.
Okay सागरजी, स्वागत छ तपाईँलाई।
Thank you.
अस्ट्रेलियामा आउनुभएको कति भयो नि तपाईँ?
म अस्ट्रेलियामा आएको चाहिँ लास्ट फेब्रुअरीमा, धेरै त भएको छैन। यो कति भयो भने 6 महिना जति भयो।
म अस्ट्रेलिया आएको चाहिँ लगभग 3.5 वर्ष जति भयो।
म अस्ट्रेलिया आएको चाहिँ अराउन्ड 6 मन्थ्स हुन लाग्यो। अब यो अगस्तमा ठ्याक्कै 6 मन्थ पुरा हुन्छ।
म अस्ट्रेलिया आएको चाहिँ लगभग 3.5 वर्ष जति भयो होला।
यहाँ आउनु भइसकेपछि चाहिँ तपाईँलाई एडजस्ट गर्न कतिको गाह्रो, सजिलो कस्तो भयो?
As a international student adjust हुन त गाह्रै हुन्छ। अहिलेसम्म हामी फुल्ली एडजस्ट त भएको छैनौँ। अब आउने बित्तिकै चाहिँ हामी आफ्नो रिलेटिभ भएकोमा बस्यौँ। अनि त्यसपछि यो कोभिडको यो लकडाउन सुरु भयो। अनि बल्ल यता यो जिलङ मुभ भयौँ। अब बिस्तारै एडजस्ट चाहिँ हुँदैछौँ, तर अहिलेसम्म फुल्ली एडजस्ट चाहिँ भएको छैनौँ। अब जे होस्, सबै कुरो बल्ल थाहा हुँदैछ।
मेरो केसमा चाहिँ मलाई गाह्रो भएन, किनकि मेरो साथी, एकदम मिल्ने बेस्ट फ्रेन्ड अनि मेरो फ्यामिलीहरू धेरै नै यहाँ अस्ट्रेलियामा हुनुहुन्थ्यो। त्यही भएर त्यस खासै गाह्रो भएन एडजस्ट गर्न चाहिँ।
गाह्रो भनेर त खासै त्यति गाह्रो भएन मलाई चाहिँ, किन भन्दा मेरो फ्यामिली र मेरो वाइफको साथीहरू थियो, सबै जबहरू त्यहाँबाट नै मिलाइदिएको थियो हामीलाई। अनि त्यही भएर खासै चाहिँ जबको लागि चाहिँ त्यस्तो गाह्रो भएन।
सुरुमा चाहिँ आउने बित्तिकै चाहिँ एडजस्ट गर्न हाम्रो रिलेटिभ्सहरू हुनुहुन्थ्यो, दिदीहरू हुनुहुन्थ्यो, उहाँहरूसँग बस्यौँ हामी चाहिँ। त्यही भएर सुरुमा चाहिँ त्यस्तो गाह्रो भएको जस्तो फिल चाहिँ भएन। अब लेटर अन अब आफूले स्टार्ट गर्दाखेरि चाहिँ अब जिरोबाट स्टार्ट गर्नुपर्छ, सो अलिकति गाह्रै भयो भनौँ।
कलेज लाइफ चाहिँ कस्तो चलिरहेको छ त?
अब अनफर्चुनेटली मैले एउटा कलेजको त्यो हुन्छ नि लाइभ कलेज चाहिँ गएर एक्सपिरियन्स लिनै पाइनँ, किनभने ठ्याक्कै म एक दिन अथवा एक दिन कि दुई दिन गएँ, कलेजमा गएँ, त्योभन्दा बाहेक जानै पाइनँ, किनभने यो कोभिडले चाहिँ हाम्रो कलेजहरू सबै लकडाउनमा गयो। त्यो भएर लाइभ एटेन्ड गर्न पाइएन। त्यही भएर अब अरू ओभरअल चाहिँ राम्रो छ, किनभने नेपालको र हाम्रो यहाँको चाहिँ ठ्याक्कै अपोजिट छ। उता चाहिँ अब पढ्नै पर्ने हुन्थ्यो, यहाँ चाहिँ पुरै घोकेर एक्जाम दिनु पर्थ्यो। हाम्रो चाहिँ सबै एसाइनमेन्ट बेस हुन्छ। एक्सपिरियन्स चाहिँ जस फरक छ, त्यो रमाइलो छ।
कलेज लाइफ त धेरै नै फरक छ, किनकि नेपालमा अब हामीले नर्सिङ पढ्दाखेरि घोकेर पढ्ने बानी हुन्छ, टिचरले जे नोट दिएको त्यही लेख्नुपर्ने हुन्छ। जस नेपालको हाम्रो पढाइको सिस्टमै त्यही छ क्या, घोक्ने, पढ्ने, टिचरकै नोट हुनुपर्छ एक्जाममा पनि, होइन? तर यहाँ कस्तो छ भन्दा यहाँ त्यस्तो टिचरले पढ पढ, यो पढ, त्यो पढ, यो गर, त्यो गर भन्ने हुँदैन। यहाँ चाहिँ जस्ट टिचर भनेको एउटा गाइडेन्सको लागि हो। उनीहरूले ल यस्तो गर, यो असाइनमेन्ट गर भनेर, यसरी गर भनेर गाइड मात्रै गर्ने हो। र असाइनमेन्ट पनि यहाँ चाहिँ रिसर्च बेस्ड असाइनमेन्ट हुन्छ क्या। त्यो लिट्रेचर रिभ्यू गर्यो, होइन, अनि धेरै सर्च गरेर, त्यो लिट्रेचरहरू राखेर, डिफ्रेन्ट धेरै ठाउँबाट पढेर बल्ल असाइनमेन्ट हुन्छ भने नेपालमा चाहिँ एकदम बुक बेस्ड, टिचरको नोट्स बेस्ड हुन्थ्यो, होइन? त्यो हिसाबमा फरक। प्लस अब कलेजको कुरा गर्दाखेरि पनि यहाँको कलेज चाहिँ एकदमै जस इन्फ्रास्ट्रक्चरहरू पनि धेरै हुन्छ, एक्स्ट्रा फेसिलिटीहरू धेरै हुन्छ। अब तपाईँ यदि एक्स्ट्रा करिकुलरमा भाग लिनलाई तपाईँको टाइम बनाउन सक्नुभयो भने त्यसमा पनि धेरै फाइदा छ, भलिन्टियरहरू गर्नुभयो भने फ्युचरको लागि, होइन? त्यो धेरै फेसिलिटी चाहिँ यहाँ छ।
अब नर्सिङको चाहिँ पैसा अलिक महँगै छ यहाँ त। सेमेस्टर वाइज हामीले चाहिँ एराउन्ड 15,000 जति तिर्नु पर्थ्यो हामीले। अनि त्यही भएर चाहिँ गाह्रै गाह्रै थियो। अब त्यो फी कलेक्ट गर्नलाई चाहिँ हामीले अब दिन रातै काम गऱ्यौँ हामी, डबल डबल काम गऱ्यौँ हामीले। बुढाबुढी दुवैजना त्यसरी नै काम गऱ्यौँ।
डिपेन्डेन्ट लाइफको चाहिँ मास्टर्स डिपेन्डेन्टको लागि चाहिँ ओभरअल ठिकै छ, किनभने हामीले चाहिँ फुल टाइम काम गर्न पाउँछ।
अनि त्यसपछि तपाईँको कामको एक्सपिरियन्स चाहिँ कस्तो भइरहेछ? काम पाउनु भयो कि भएन?
एकदमै गाह्रो भयो काम पाउनु चाहिँ। अब लगभग अब यो काम गर्न थालेको मैले 3-4 हप्ता जस्तो भयो, त्यही पनि रेगुलर बेसिसमा छैन। अब उनीहरूलाई चाहियो भने बोलाउँछ, नभए बोलाउँदैन। उनीहरूलाई नचाहेपछि घर पठाइदिइहाल्छ। जे होस्।
अलिकति स्टेबल खालको काम पाउन चाहिँ गाह्रै रहेछ। यो कोभिडले गर्दा भन्छन् सबै, तर मलाई चाहिँ नर्मल कन्डिसनमा नि यो गाह्रै छ, किनभने लिङ्कअपहरू नभएपछि। अनि अहिले चाहिँ छैन जे होस् काम पाएको भनौँ न, अब भर्खर 2 हप्ता जस्तो भयो, त्यही पनि मलाई त्यस्तो राम्रोसँग कामै दिएको छैन।
मेरो आफ्नै प्रोफेसनको काम पाउनुको लागि चाहिँ अब म रेजिस्टर्ड नर्स हो नेपालको। यहाँ चाहिँ मैले नेपाली नर्सहरूले चाहिँ सिधै आरएनको काम गर्न पाउँदैन। त्यसको लागि चाहिँ हामीले फर्स्टमा आप्रा भनेर, नेपालको नर्सिङ काउन्सिल जस्तै आप्रा भन्ने एउटा रेजिस्टर गर्ने एउटा एजेन्सी हुन्छ, त्यहाँ चाहिँ रेजिस्टर गरेपछि बल्ल आरएन हुन पाउँछ। तर त्यसको लागि पनि एकदम लङ प्रोसेस छ, ब्रिजिङ कोर्स गरेर जस 6 महिना जति त लाग्छ त्यहाँ रेजिस्टर हुन। त्यही भएर मलाई चाहिँ मैले एक्स्ट्रा कामहरू चाहिँ लगभग 1 वर्ष जति चाहिँ गरेँ। त्यसपछि मैले सिधै ब्रिजिङ कोर्स, मास्टर्स पनि पढ्दै थिएँ मैले। म चाहिँ मास्टर्स इन नर्सिङ गर्न आएको। मास्टर्सको 1 इयर सकाएपछि चाहिँ जुन भ्याकेसनको टाइम थियो त्यसमा चाहिँ मैले ब्रिजिङ कोर्स गरेर बल्ल आरएन भएको। न त त्योभन्दा अगाडि त मैले मेरो फर्स्ट काम भनेको मैले फ्याक्ट्रीमा काम गर्थेँ। अनि फ्याक्ट्रीमा पनि अब त्यो फ्रुट्सहरू लेबरको काम भनौँ न, त्यो गर्थेँ। अनि सेकेन्ड काम भनेको म एउटा नान्डोज भन्ने रेस्टुरेन्ट थियो, रेस्टुरेन्टमा काम गर्थेँ। अनि पिज्जा हटमा काम गरेँ। त्यसपछि मैले असिस्टेन्ट इन नर्सिङ भनेर जुन पिसिए पर्सनल केयरको काम गरेँ। त्यसपछि बल्ल म चाहिँ आरएन भएको हो।
यहाँ काम पाउनलाई चाहिँ एक त एकदमै कनेक्सन, रेफरेन्स स्ट्रङ हुनुपर्ने होइन। त्यसमाथि हामी चाहिँ यो कोभिड आउटब्रेकको बेलामा पनि पऱ्यौँ, सो गाह्रो पनि भयो। अझ इभन म चाहिँ अब नेपालको आरएन पनि हो, तर नेपालको आरएन हुँदा हुँदै पनि यिनीहरूले चाहिँ यहाँ आफ्नै नै एउटा सर्टिफिकेट यहीँ नै गरेको माग्छ। सो उताको क्वालिफिकेसन पनि त्यस्तो खासै वर्क काम चाहिँ गरेको छैन। काम चाहिँ अब गाह्रो छ यहाँ काम पाउन पनि।
6 महिना भइसक्यो काम भर्खर पाएको भन्नुभयो। अनि यो घर भाडा यस्तो यो ग्रोसरीहरू चाहिँ कसरी म्यानेज गरिरहनु भएको छ?
अब यो त एकदम मिनिमममा आफूले सके भन्दा सक्ने जति सबैभन्दा कम खर्च गरेर त्यही नेपालबाटै लिएर आएर खर्च गरिरहेको छौँ। अब त्यसले नै अहिले चलिरहेको छ, बिस्तारै होला कि भन्ने आशमा छौँ।
अहिलेसम्म चाहिँ हामीले नेपालबाट नै मगाइरहेको छौँ, धेरै थोरै गर्दै अब अलिकति एडजस्ट भइरहेको छ। नेपालबाट मगाउने, अलिकति कम्प्रोमाइज गरेर, खानेकुराहरूमा कम्प्रोमाइज गरेर अलिअलि, धेरै त होइन, जस्तो अब ठिकै गाह्रो त गाह्रै छ होइन। सो नेपालबाटै मगाएर नै चलिरहेको छ अहिलेसम्म।
अनि तपाईँ अरू नेपालीहरूलाई चाहिँ यहाँ आउनको लागि रेकमेन्ड गर्नुहुन्छ कि हुँदैन?
अब अहिले यो कोभिडले गर्दा त सायद आउन त्यस्तो मिलेको छैन होला, तर म चाहिँ एभ्री नेप्लिज हामी जस्तो युथहरूलाई चाहिँ रिकमेन्ड गर्छु, किनभने आउनुपर्छ, दुःख पाउनुपर्छ लाइफमा, अलिकति स्ट्रगलिङ के हो भन्ने बल्ल बुझिन्छ। मैले नि नेपालसँग हुँदा पढियो, पढ्नै पर्छ, पढ्दाखेरि हामीलाई फेरि अब घरमा काम गर्न लाउने यताउता केही पनि हुँदैन थियो, केही पनि बुझाएको थिएनौँ हामीले लाइफ भने। अब यहाँ आयौँ, अहिले त अब के सोचिन्छ भने मैले आजको दिन चाहिँ कहाँ गएर कसरी चाहिँ त्यसलाई चाहिँ कस्ट धान्ने भन्ने खालको त्यो मेन्टालिटी पुगिन्छ। सो अफकोर्स आउनु म चाहिँ रिकमेन्ड गर्छु, तर यो कन्डिसनमा चाहिँ अलिकति अब फाइनेन्सियल्ली स्ट्रङ छ भने मात्र त्यो गर्नु होला, नभए चाहिँ अहिले त छैन। तर यो ब्याक टु नर्मल भएपछि चाहिँ एकदम ट्राई गर्ने अनि आउनै पर्छ भन्ने भन्छु म चाहिँ।
अब नेपालमै राम्रो छ भने नेपालमा बस्नुहोस्, नआउनुहोस्। यहाँ धेरै गाह्रो छ। हेर्दाखेरि तपाईँहरूले हाम्रो अब हामीले त फेसबुकतिर सोसियल मिडियातिर रमाइलो गरेको, खाएको, घुमेको मात्रै राख्छौँ, तर दुःख गरेको राख्दैनौँ। असाइनमेन्ट कहिले गर्ने, फी तिर्नलाई पैसा कहिले कहिले जम्मा गर्ने होइन, धेरै नै गाह्रो छ तपाईँहरूले सोच्नुभएको भन्दा पनि। त्यही भएर नआउनु भन्छु म चाहिँ।
म चाहिँ गर्दैन यो, किनभने जे छ नेपालमै छ। हामी अब मान्छेहरूले अस्ट्रेलिया अस्ट्रेलिया भनेर त्यत्तिकै अस्ट्रेलिया आउँछौँ, तर यहाँ आइसकेपछि चाहिँ मान्छेहरूले अस्ट्रेलिया भनेको के हो भनेर पछि थाहा हुन्छ मान्छेहरूलाई चाहिँ। एकदमै गाह्रो छ लाइफ चाहिँ यहाँ अस्ट्रेलियामा। यदि पिआर त्यस्तो हो भने ठिकै हो त्यसको लागि चाहिँ, तर एज अ स्टुडेन्ट नै लाइफ चाहिँ एकदमै गाह्रो छ।
अरू नेपालीहरूलाई आउनको लागि चाहिँ एकचोटि रिकमेन्ड चाहिँ गर्छु, एकचोटि चाहिँ आउनुपर्छ। किनभने हामी नेपालमा हुँदाखेरि चाहिँ के हुन्थ्यो भने अब यहाँ अब यस्तो हेक्टिक दिएपछि उनीहरू कहिले कहिले बिदा लिएर अब कता कता जान्छ होइन, अनि त्यही फोटोहरू पोस्ट गर्छन्, अनि हामीले चाहिँ उनीहरूको लाइफ कस्तो राम्रो छ भन्ने कुरा देखिरहेको हुन्छौँ। तर त्यसको पछाडि चाहिँ कति धेरै स्ट्रगल हुन्छ, कति अब दिनभरि रातभरि काम गरेर उनीहरूले कति गरेर कति दिनपछि त्यो डे अफ पाएको हुन्छ। सो त्यो सबै स्ट्रगलहरू एकचोटि फिल गर्नको लागि चाहिँ त्यहाँ बसेर जज गर्नुभन्दा पनि यहाँ फिल गर्नुको लागि चाहिँ म एकचोटि सबैलाई एकचोटि अस्ट्रेलिया चाहिँ आउनुपर्छ या कुनै पनि फरेन कन्ट्री चाहिँ जानुपर्छ जस्तो लाग्छ।
त्यसपछि नेपाल फर्कने प्लान चाहिँ कस्तो छ हजुरको, छ कि छैन?
त्यो आएकै 6 महिना भयो होइन। अब म त अब खासमा त पढाइ सकेर जाने भन्ने कुरा थियो। अब अहिलेसम्मको स्थितिमा त म कतिखेर पढाइ सकेर गइहालौँ जस्तो भइरहेछ। तर सबै नर्मल भएपछि चाहिँ एउटा खालको आफ्नो एउटा मिनिमम एउटा रिक्वायरमेन्ट राखिन्छ। अनि त्यो रिक्वायरमेन्ट लाइक अब पढाइ अनि त्यसपछि अब अलिकति फाइनेन्सियल स्टेबिलिटी सबै कुरा भएपछि चाहिँ अफकोर्स फर्किने हो, उतै केही गर्ने हो भन्ने सोच अहिलेसम्म छ।
त्यसपछि यहाँको राम्रो एक्सपिरियन्स लिएर, यहाँको म्यानेजरियल रोलमा चाहिँ एक्सपिरियन्स लिएर नेपाल गएर चाहिँ अलिक राम्रै आफ्नै एउटा एज्ड केयर एउटा नेपालमा खोल्ने एउटा इच्छा छ।
अभियसली त्यो त भइहाल्छ, आफ्नो देश भने आफ्नै देश हो।
नेपाल फर्कने चाहिँ डेफिनेटली नेपाल चाहिँ फर्किने हो, तर अब यो सबै कुराको लागि पैसै चाहिन्छ होइन। अब नेपाल गएर पनि मलाई चाहिँ एउटा यहीँको कन्सेप्ट लिएर चाहिँ नेपालमा गएर केही गर्नु छ, सो म चाहिँ नेपाल चाहिँ डेफिनेटली पनि फर्किन्छु।